सर्वोच्च अदालतले रबि लामिछानेको सांसद पद खारेज गरेसँगै केही राष्ट्रघाती दलालहरू, लुटेरा तथा भ्रष्टाचारीहरू र केही पार्टीका झोले कार्यकर्ताहरूको हड्डी त हाँसेको होला। कांग्रेस, एमाले र माओवादीका लुटेरा नेताहरूले राज्यबाट लुटेको कालो धनलाई व्यवस्थापन गर्ने समय त पाउलान्, उनीहरूको भ्रष्टाचारको मुद्दालाई सेटलमेन्ट गर्ने समय त पाउलान् र भ्रष्टाचारका मुद्दाहरूसँग सम्बन्धित प्रमाणहरू मेट्ने समय त पाउलान्। तर याद गरिराख, तिमीहरूको त्यो हाँसेको हड्डीलाई बङ्गाउनको लागि रबि लामिछाने फेरि छिटै फर्केर आउनेछन्, किनकि सर्वोच्च अदालत भन्दा माथि लोकतन्त्रमा नेपाली जनताको जनअदालत हुनेछ। सर्वोच्च अदालतका न्यायाधीशहरूले आज रबि लामिछानेलाई एउटा देश नभएको टुहुरो जस्तै बनाएका छन्, एउटा अनागरिक बनाएका छन्। उनीहरूले यस्तो फैसला गर्दै गर्दा यो कुराको पनि हेक्का राख्नु पर्थ्यो कि नेपालले सन् 1966 सालमा संयुक्त राष्ट्रसङ्घको नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिमा हस्ताक्षर गरेको थियो र उक्त सन्धि अनुसार संसारको कुनै पनि व्यक्ति अनागरिक हुनु पर्दैन भने आज रबि लामिछाने कसरी अनागरिक भए र यदि रबि लामिछाने अनागरिक होइनन् भने उनी कुन देशका नागरिक हुन्, सर्वोच्च अदालतका न्यायाधीशले बताइदिनु पर्यो। सर्वोच्च अदालतका न्यायाधीशले आज रबि लामिछानेको सांसद पद र नागरिकता मात्रै खारेज गरेका छैनन् कि 3 करोड देशभक्त नेपाली नागरिकको आशा र भरोसामाथि नै कुठाराघात गरेका छन् र यसको प्रतिफल स्वरूप नेपाली जनताले ती न्यायाधीशहरूलाई पनि नेपाली जनताको जनअदालतको कठघरामा अवश्य उभ्याउनेछन्। र यही प्रसङ्गमा केही व्यक्तिहरूले रबि लामिछानेले जालसाजी गरेर झुटा विवरण बुझाएर नेपालको राहदानी लिएको र नेपालको राहदानीको दुरुपयोग गरेको अभियोगमा उनलाई फौजदारी अभियोग लाग्छ र उनले फौजदारी सजाय भोग्नुपर्छ अथवा 3 वर्षको जेल सजाय भोग्नुपर्छ भन्दै भ्रम फैलाइरहेका छन्। साथीहरू, रबि लामिछानेको केसमा यस्तो कदापि हुँदैन, किनकि रबि लामिछानेले कसैलाई पनि झुक्काएका छैनन्। उनले त बकाइदाले आफू अमेरिकी नागरिक भएको प्रमाण अध्यागमन विभागमा बुझाएका छन्। अध्यागमन विभाग भनेको गृह मन्त्रालय अन्तर्गतकै विभाग हो। बकाइदाले उनले बुझाएका छन्। उनले बुझाउँदा बुझाउँदै पनि यदि उनले नेपालको राहदानी प्राप्त गर्न सक्छन् भने, यदि त्यो कानुनको विपरीतमा छ भने राहदानी विभागले उनलाई किन राहदानी दियो त? यहाँ रबि लामिछानेको गल्ती होइन, राहदानी विभागको गल्ती हो। यदि कारवाही गर्ने हो भने राहदानी विभागलाई गर्नुपर्छ, रबि लामिछानेलाई होइन। त्यति मात्रै होइन, उनी गृहमन्त्री भइसकेपछि पनि आफू विरुद्धको मुद्दा छानबिन गर्नको लागि तटस्थ भएर बसे। उनले कसैलाई पनि प्रभाव पारेनन्। विचार गर्नुहोस्, यदि रबि लामिछाने बाहेक अन्य कांग्रेस, एमाले र माओवादीका कोही व्यक्ति गृहमन्त्री भएर त्यस्तै मुद्दा लागेको भए तिनीहरूले आफ्नो पद र पहुँचको आधारमा कति प्रभाव पार्थे होला। आज अदालतले त्यसको फैसलासम्म पनि गर्न सक्ने थिएन होला। तर रबि लामिछाने त्यस्ता थिएनन्। रबि लामिछानेले सबैको लागि कानुन बराबर हुनुपर्छ भनेर देश र जनताको पक्षमा अगाडि बढिरहेका थिए। त्यसकारण उनको फैसला यति छिटै आयो। त्यसकारण रबि लामिछाने निर्दोष छन्, उनलाई फौजदारी अभियोग कुनै पनि हालतमा लाग्दैन। तर साथीहरू, न्याय मरेको देश हो नेपाल। यहाँ जे पनि हुन्छ, यहाँ ठुला बडाहरूले जे पनि गर्न सक्छन्। कानुन भनेको ठुलाहरूका लागि छैन, सानातिना भुइँ मान्छेहरूको लागि मात्रै छ। त्यसकारण रबि लामिछानेलाई फसाउनको लागि, उसलाई विदेशै लगट्नको लागि यतिसम्म त गरेका छन् भने अब यिनीहरूले फौजदारी अभियोग लगाएर उनलाई 3 वर्ष जेल कोच्न नखोज्लान् भनेर पनि भन्न सकिन्न। त्यसको लागि हामी सचेत हुनुपर्छ। यदि रबि लामिछानेलाई फौजदारी अभियोग लगाएर 3 वर्ष जेलमा हाल्ने निर्णय भयो भने साथीहरू, त्यति बेला हामी नेपाली जनताहरू चुप लागेर बस्नु हुँदैन। जसले आजको दिनसम्म रबि लामिछाने अनागरिक हुँदाहुँदै पनि राज्यले दिने सम्पूर्ण सेवा तथा सुविधाहरू दियो, रबि लामिछानेलाई नेपाली नागरिक सरह व्यवहार गर्यो, रबि लामिछानेलाई सांसदको सर्टिफिकेट दियो, जसले रबि लामिछानेलाई गृहमन्त्री बनायो, जसले रबि लामिछानेलाई यहाँ उद्योग तथा व्यवसायहरू सञ्चालन गर्न दियो, जसले रबि लामिछानेलाई नेपाली पासपोर्ट दियो, ती सम्पूर्णलाई पनि कारवाही गर्नुपर्छ भनेर हामीले माग राखौँ। यदि कारवाही भएन भने नेपालमा आगो बल्नेवाला छ। र प्रिय रबि, तिमी कति पनि हतोत्साही र विचलित नहौ। 3 करोड देशभक्त नेपालीहरू तिम्रो पछि छन् र चितवन क्षेत्र नम्बर 2 का नेपाली जनताहरूले तिमीलाई पर्खिरहेका छन्। त्यसकारण अब सर्वोच्च अदालतको आदेश अनुसार छिटो भन्दा छिटो नागरिकता पुनः प्राप्तिको प्रक्रिया अगाडि बढाएर नागरिकता लिनुपर्छ र चितवन क्षेत्र नम्बर 2 मा हुने अर्को उपचुनावमा भाग लिएर पहिलेको भन्दा पनि धेरै मतले जितेर विजयी भएर आउनुपर्छ र यी लुटेरा तथा भ्रष्टाचारीहरूको ढाड सेक्नुपर्छ। कृपया रबि, कम ब्याक। जय मातृ।